मान्य श्री जन्नतुन निसा धुनिया, समय 3 मिनट। त्यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुख महोदय, 2072 सालमा भूकम्पले खाइदियो। 2074 सालमा बाढी पहिरोबाट आइतबार रातिसम्म 91देखि 123 जनाको मृत्यु भइसकेको छ। सयौँ घर बेपत्ता, सयौँ बेपत्ता भएका छन्, सयौँ घाइते भएका छन्, हजार हजार घर डुबानमा परेको छ। आइतबार थप वर्षाले पश्चिमको नवलपरासी, दाङ, बाँके, बर्दिया, कैलालीमा थप क्षति पुगेको छ। नवलपरासीको अमलटारी र बैरघाट, महेशपुर, कैलालीको धनगढी र टिकापुर क्षेत्र अधिक प्रभावित भएका छन्। त्यस्तै दाङका विभिन्न सडक र सुर्खेतबाट क्राली जोड्ने सडक पनि अवरुद्ध भएका छन्। निरन्तर वर्षाका कारण पहाड, तराई, मधेस जनता कष्टकर बनेका छन्, घर बेघर भएका छन्। सभामुख महोदय, हाम्रो देशमा कहिले भूकम्प, कहिले बाढी पहिरोबाट धेरै पीडित भएका छन् जनता। सुनसरी, मोरङ, सिन्धुली, झापा, दाङ, बाँके, बर्दिया, सर्लाही, मकवानपुर, सुर्खेत, बारा, पस्तार, मोहतरी, हुम्ला, बागलुङ, सप्तरी, चितवन, धनुषा, पाल्पा, इलाम, कपिलवस्तु, रूपन्देही धेरै ठाउँमा मृत्यु भएका छन्। धेरैजनाको घर नष्ट भएको छ, धेरै घर डुबानमा परेको छ। सभामुख महोदय, उहाँहरूलाई खदन, कपडा लत्ताको पनि व्यवस्था होस्। सरकार 2 लाखको दरले तोकेको छ राहत। 2 लाखमा केही हुनेवाला छैन। कमसे कम 5 लाखको मृत्यु परिवारलाई देओस्। सरकारलाई अनुरोध गर्न चाहन्छु, जसको घर नष्ट भएको छ उहाँलाई कमसे कम 3 लाख दरले देओस्। अनि जुन पीडित छन् उहाँलाई औषधिका पनि व्यवस्था होस्। सभामुख महोदय, हाम्रो देशमा जनता धेरै पीडित भएका छन्, बाढी पहिरोले धेरै प्रभावित भएका छन्। म चाहन्छु